चाहिँ प्यारलली सबै ठाउँ समान छ नि त।
हजुर
हामीले चाहिँ बौद्धको चाहिँ अब त्यो ध्यानसँग सम्बन्धित चाहिँ सँगै त्यो हिस्ट्रीलाई चाहिँ एड गर्न खोजिरहेको छ।
बस।
यही कथावस्तुमा आधारित रहेर एकदम अब पिसफुल ठाउँको होइन, यहाँको नेचर नबिग्रिने गरी खतरा चाहिँ तपाईँहरूको नि रेकर्ड राम्रो चाहिँ बनोस्, मास्टर प्लान होइन, डिजाइन सबै चिज भोलि इन्जिनियरिङ रूपमा डिफेक्ट नहुने गरी भूकम्प प्रतिरोधी हुनु पर्यो।
यसको डिपिआर त तपाईँको कस्तो भने अब यो मन्दिर र त्यो बुद्धको स्ट्याचु र गढी यो तिनवटा संरचना बाहेक चाहिँ अरू चाहिँ के भने पिकनिक स्पट होइन, गार्डन हुन्छ नि। अब जस्तो हाम्रो कन्सेप्ट के आइरहेको छ भने यो जुन यो ल्यान्डस्केप हेर्दाखेरि चाहिँ चिया रोप्ने हाम्रो कन्सेप्ट होइन, चिया रोप्ने ठाउँ ठाउँमा चाहिँ 3 फिटको बाटो सर जान्छ, त्यहाँ चाहिँ पिकनिक स्पट हुन्छ। अनि ठ्याक्क चाहिँ नि त्यो यस्तो आर्टिस्टिक बनाउनु पर्छ कि त्यो हेरेर के यसलाई त अझ ड्रोनले चाहिँ एकचोटि खिचेर डिपिआर गर्ने कि भन्ने मेरो सोच थियो होइन, किनभने एरिया ठुलो छ नि त होइन।
त्यो त गरिहाल्नुहुन्छ नि उहाँहरूले।
त्यसको मेजरमेन्ट पनि त्यसरी लिएर अब हामीले टेन्टेटिभली त यतापट्टिको साइड सडकले निर्धारण गरिसकेका छ। अघि हामी त्यहाँ दुईवटा सडक जोडे, यहाँ तल्लोपट्टि त्यो त्यहाँ मेन गेट हुन्छ, यतापट्टि त्यो हामीले बुद्धको स्ट्याचु बनाउने तल्लोपट्टि दुईवटा बाटो आउँछ, त्यहाँ पनि मेन गेट हुन्छ। यो भित्र चाहिँ दुवैतिरबाट 8 फिटको ढुङ्गाको सोलिङ हुन्छ, के के भिभिआइपीहरू आउनु पऱ्यो भने गाडी छिर्छ गेटभित्र होइन, नत्र गेटबाट भित्र गाडी छिर्दैन, त्यहाँबाट टिकट इन्ट्री हुन्छ त्यहाँबाट होइन, काउन्टर हुन्छ। अनि यो भित्र छिरिसकेपछि अब सबै पेएबल हुन्छ, सबै चाहिँ नतिरिकन छिर्दैन यहाँ होइन। अब यहाँ आउँदाखेरि पनि छिर्छ, पार्कमा पिकनिक मनाउनखेरि पनि आउँछ छिर्छ होइन, पैसा तिर्छ टावरमा। अब त्यहाँ तिरेपछि अब यो भित्रको एक्टिभिटी सबै गर्न पाइयो कि त्यो हिसाबले चाहिँ हाम्रो कन्सेप्ट हो त्यो, या चाहिँ होलको कन्सेप्ट चाहिँ होइन।
अनि यहाँ पहिला हामी उक्लिने ठाउँ जाने गाडी रोक्यो नि, पहिला चाहिँ त्यहाँ पोखरी थियो अरे, अब त्यसलाई कुण्डको रूपको कन्सेप्ट दिने, पोखरी भने कुण्ड हुनु पऱ्यो।
हो हो हो,
अहिले यहाँ तल अर्को पनि पोखरी छ, वालसाल लगाएको छ, सिमसार क्षेत्र छ, पानी यत्रो छ कि त्यहाँ, त्यसलाई नि अब पोखरी होइन, त्यसलाई नि कुण्डको रूपमा गर्नु पऱ्यो।
जलागार बनाएको छ त्यहाँ।
अनि यहाँनिर एउटा ब्लकेज गऱ्यो भने अर्को पोखरी बनाउने ठाउँ छ कि यता खोल्चोमा ठुलो चाहिँ वाल दियो भने त्यहाँ अर्को नि बन्ने छ, अहिले हेरौँला।
यहाँ चाहिँ बनाउनु मिल्छ होला है, पोखरी आकर्षणै हुन्छ।
यहाँ चाहिँ पुरानो पोखरी नै थियो अरे क्या यहाँनिर, यो किन मन्दिरसँग मिल्ने स्टोरी पनि भयो होइन।
गाडी पार्किङ गरेको ठाउँ
अब त्यो मास्टर प्लानलाई चाहिँ बरु मिहिनेत गरेर नहतारिकन फुर्सदले हेर्दै त्यसलाई गरौँला।
त्यो त फुर्सदले बनाउने हो तपाईँको त्यो।
अब यो टेन्डरमा जाने चिज चाहिँ एकदम
दुईवटा काम चाहिँ गाडै
यो दुईवटा काम चाहिँ एकदम फास्ट स्पिडमा गर्नु पर्यो,
क्विकमा प्लानिङ गरेर एकदम चाहिँ हतारमा लतार नगरिकन त्यो पनि
हुन्छ सर, त्यो भयो।
नगरिकन हो
पर्फेक्ट गरेर काम गर्नु पऱ्यो। त्यही होइन मेयर साहब?
त्यो त फेरि इम्प्लिमेन्ट गर्ने हो नि त, फेरि
इम्प्लिमेन्ट गर्ने,
यो त इम्प्लिमेन्ट गर्ने हो।
इम्प्लिमेन्ट गरेर त्यो अपडेट गर्ने कुरा भयो भने त झन् झन् राम्रो हुन्छ।
तुरुन्तै इम्प्लिमेन्ट गर्ने कुरो हो। ल अब यसो गरौँ न, यसलाई के गर्नुपर्ने हजुरले यहाँ गर्नुहोस्, अनि त्यसपछि तल्लो साइड भिजिट गर्नु, साइड भिजिट गर्नु साइड
हुन्छ सर, साइट भिजिट गरौँ। अब यो गर्ने काम उहाँले गर्नुहुन्छ,
साइट भिजिट गर्नुपर्ने हो कि देखाइदिउँ न होइन,
उहाँले गर्नुहुन्छ। पहिला साइड
हामी ठाउँहरू मात्रै हेर्नु सर अहिले सर। र
साइट भिजिट गर्नुपर्ने हो।
अब यसको चाहिँ पछि जाँदाखेरि यसको ब्याक साइडमा अलिक पर जानुपर्छ है, पछि वालको लागि चाहिँ यता
अब उहाँ तल काम सिध्याएर आउनुहुन्छ। अब जस्तो
बाउन्ड्रीहरू चाहिँ एकतालि
पनि हेर्नु पऱ्यो हामीले।
जस्तो यहाँ चाहिँ छ नि, यहाँ अलिकति वाल दिनुपर्ने छ कि
होइन यो चाहिँ बलियो चाहिँ छ, तर अलि मन्दिर भएपछि त जानु पऱ्यो नि त, अलिक ब्याक जानु पऱ्यो होइन।
यसलाई त उतातिर जान्छ
त्यो पनि अब चाहिँ
यो त सालगुरुबाट लगभग
पुरानो शैलीको ढुङ्गाको वाल लगाएको कन्सेप्टमा मन्दिरमा चाहिँ सिमेन्टेड चिजहरू वरिपरि केही नदेखियोस् कि।
हाम्रो यसमा चाहिँ तपाईँको सुर्की नै युज गरेर ड्रेस स्टोन होइन,
नदेखाउनु, पुरै ढुङ्गा हो।
हो,
ड्रेस स्टोन सुर्की हो क्या यो पनि एउटा वाल त्यहाँबाट यहाँसम्म पनि दिनुपर्ने छ। तपाईँ मेजरमेन्ट लिएर त्यो पनि इन्क्लुड गर्नु होला।
अब केही चिज कन्सेप्ट थपिँदै जान्छ, त्यसलाई गरौँ ल, मेजर चिज गरेर अनि अरू चाहिँ अब फेरि प्रेजेन्टेसन पनि होला होइन।
बुझ्यौ नि होइन त्यो।
अब अनि
अनि यो हाम्रो यसको चाहिँ बनाउँदाखेरि यो हटाउनुपर्छ, यो चाहिँ यो राम्रो होइन, यो हटाउनुपर्छ
यो त यो हटिहाल्छ। अब यस्तो होला मेयर साहब,
यसमा चाहिँ त्यो नुवाकोट दरबारमा त्यो उतापट्टि त्यो प्रतीक्षालय छ नि,
यो चाहिँ कन्स्ट्रक्सनको पिरियडमा युज हुन्छ, पछि चाहिँ अब धर्मशालासँगै हुन्छ कि के हुन्छ, अलिकति राम्रो खालको चाहिँ
होइन, ऊ त माथि बनाउने हो कि, माथि बनाउने हो कि त्यो न धर्मशाला माथि बनाउने हो कि अहिले यो जग्गा छ नि माथि
यो पर्ने
त्यहाँ चाहिँ अब पहिला चाहिँ रेगुलर रूपमा चाहिँ ध्वनि मतलब अहिले पनि अब फेरि कन्टिन्यू गराएको छ होइन, त्यो खालको पनि छ।
बनाउने हो त्यो,
अब के के हुनसक्छ
त्योसँगै धर्मशाला ठिक हुन्छ कि।
हजुरले चाहिँ त्यसलाई पनि दिनु पऱ्यो।
यो एरिया चाहिँ संरचना हुँदैन, यो त पुरै ग्राउन्ड हो।
फेरि मेयर साहब यस्तो छ, यो ठाउँ यो माथिको थली छ नि, अझ खतरा पोइन्ट छ कि त्यसलाई धर्मशालामा युज गर्नुभन्दा चाहिँ धर्मशाला भने त थोरै सेपरेटमा नि बनायो भने हुने चिज हो, त्यसलाई चाहिँ बरु अरू केही नै सोच्दाखेरि ठिक होला।
हो, किनभने त्यसलाई चाहिँ ठुलो शिवको चाहिँ
ए धर्मसँग रिलेटेड एक्टिभिटिजहरू अरू हुन्छ नि, किन धर्मशाला त यो भरिको सबभन्दा खतरा पोइन्ट हो कि यो चाहिँ।
शिवको स्ट्याचु राख्नु छ पछि होइन, ठुलो शिवको स्ट्याचु हाल्नुपर्छ।
हो, शिव होला पार्वती होला होइन, त्योहरूको चाहिँ यो चाहिँ आफै उत्पत्ति भएको यहाँ भयो। अरू चाहिँ अब निर्मित खालको भोलि त 200 वर्षपछि त त्यो नि आफै उत्पत्ति भए जस्तो भइहाल्छ नि, त्यसो गरी जान्छ भने।
ल।